होइन।
त्यो आमा_संगको_लसपस भनेको चाहिँ के हो?
हो त के हो?
छोरा छोरीसँग यो श्रीमान बनाउँदो नामको मात्रै बनाउँदो आमासँग लागेको। मैले रेकर्ड सबै त्यहाँ
सुन्नु, अब म यति भनेको छु मिडियासँग सुन्नु, यसले यति बोलिरहेको छ नि होइन, अहिले बोल्यो नि, त्यो प्रमाण त यसले पुर्याउनु पर्यो नि त।
रेकर्डै सबै रेकर्ड छ।
प्रमाण पुर्याउनु पर्यो नि त मान्छे। त्यही त जाउँ न त, लु अहिले यहाँ सुनाउनु लाउनु सबैको सबै।
प्रमाण।
यो मेरो घर हो, मेरो घरमा आउनु पर्यो, मेरो घरमा आउन पर्यो, मेरो घरमा आउन पर्यो, मेरो घरमा आउन पर्यो। के गर्छस्? मेरो घरमा आउन पर्यो।
ए मिडियाको अगाडि त्यसरी हात पात गर्नु पाउँदैन। प्रहरीलाई फोन गर्ने हो।
मेरो होइन, म गलत छुइनँ दाइ, म गलत छुइनँ है।
के हो, के सौता माथि? के हो, के सौता माथि? दुई नानी के छुइनँ? 2 महिनाको नानी होइन, जेठीको 2 महिनाको नानी हुँदा यो सौतामाथि आएको। अब यही घरमा लापा खेलेकी जेठीसँग आएर सुरुमा आएर लापा खेलेकी यही घरमा हो। हाम्रो आँखा छ, थाहा छ, सबै थाहा छ। यसले नाटक गरेको हो, सबै थाहा छ, यसले नाटक गरेको। म पनि एउटा महिला हो क्या, भोलि मलाई पनि पर्न सक्छ, तर जसको अन्याय छ त्यो माथि पो बोल्नुपर्छ हो के भन्नु त? कुनै गल्ती छैन।
भिडियो गर्न किन डराउनुहुन्छ तपाईँ? भिडियो गर्नु। तपाईँहरूले यो केसको समाधान गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? यसको समाधान गर्न सक्नुहुन्छ तरिका छ, यसलाई कारवाही हुन्छ कि हुँदैन?
हुन्छ, कारवाही हुन्छ, कसरी हुँदैन? तपाईँ कस्तो कुरा
के हुँदैन? तपाईँहरू समाधान गर्न सक्नुहुन्छ कि सक्नुहुन्छ? तपाईँहरू सक्नुहुन्छ? तैँले दिदीलाई हात लाउने
सिधै आउनु, यो बाटोमा भिड छ, छिटो आउनु, सिधै आउनु।
होइन, हामी कुटाकुटमा गएको छौँ, म अहिलेसम्म बोलेको छु। हामी दुईजना बोलेको छौँ, हामी दुईजना बोलेको छौँ अहिलेसम्म। गल्ती गर्नेलाई कारवाही गर्नुपर्छ मात्रै भनेको छु। मेरो
म बोल्दा बोल्दै त्यो बहिनीलाई चाहिँ के अरे कुरा चित्त बुझेन भने कुरा
कुट्न पाउँदैन, म पनि कुट्छु। आउनुहोस् तपाईँ, 15जना कुटिदिन्छु। म 15जना कुट्छु। मेरो बुढीलाई को को
ओ तपाईँहरू मिडियाको अगाडि झगडा गर्ने।
सम्पूर्ण कुरा त मलाई पनि थाहा छ, ऊ पनि सौतामाथि आएको। नानी जन्मिनु 9 महिना हुँदाखेरि 1 महिनाको नानी जन्मिन भने ऊ सौतामाथि आउँदाखेरि उसलाई चाहिँ मजा भयो, उसले सौतामाथि आउँदा चाहिँ उसलाई नमजा भयो। अहिले ऊ न्याय खोज्न आउने, खोजोस् न उसको न्याय पाउँछ उसको बुढासँग खोज्नु, तर अर्का घरमा ढुङ्गा हान्नु पाइँदैन यसरी। होइन, उसको बुढालाई उसको उहाँ कोठामा बस्दा उहीँ जानु थियो नि त खोज्नु, किन यहाँनिर आउँछ अहिले?
अनि हामी नराम्रो अरे, समाज नराम्रो अरे, मान्छे नराम्रो, यो त खुब राम्रो रहेछ नि त, मासुले खुब राम्रो छ।
वार्डको नम्बर दिनु त मलाई सर, यहाँ साह्रै भयो सर।
वार्डको नम्बर दिनु त मलाई। सही कुरा बोल्नुपर्छ, तर अत्याचार गर्नु हुँदैन।
क्यामेरा फुटाउने तपाईँ गुन्डा हो, यहाँको गुन्डा हो भन्नुहोस्। तपाईँ यहाँको गुन्डा हो, क्यामेरा फुटाउने अथोरिटी तपाईँलाई कसले दियो? I will question for you. तपाईँले क्यामेरा फुटाउने भन्दै हुनुहुन्छ, तपाईँ गुन्डा हो यहाँको? क्यामेरा फुटाउने अधिकार तपाईँलाई कसले दियो?
मिडियाको क्यामेरा फुटाउने भन्दै हुनुहुन्छ, यहाँ कस्तो बोल्नुहुन्छ?
म आएको होइन नि, यिनीहरूको मान्छेले, यो बाहिरको मान्छेहरूले बोल्यो, हात हाल्यो होइन, किन यिनीहरूको बुढासँग म अंश हाल्नु गएको होइन नि। भिडियो
पालो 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 पालो
हात हालेको यो क्यामेरा देखाउनु।
पालो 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 पालो।
यसो गर्नु न, अहिले हल्ला नगर्नु कि।
तर यिनीहरूको बुढाहरूसँग म अंश माग्नु गएको होइन नि। छोड्नु न है, तपाईँ नबोल्नु, तपाईँ पहिला पनि कसरी बोल्नु भएको थियो कि कसरी बोलेको मलाई राम्रोसँग
थाना जाउँ ल, सबैजना चौकीमा जाउँ त।
चौकीमा लानु सिधै हो।
चौकीमा जो जसलाई चित्त बुझ्दैन सबै चौकीमा जाउँ त।
तपाईँलाई मैले के भनेको छु?
तैँले केही भनेको छैनस्।
मैले हात हालेको छु तपाईँलाई।
हात हालिनस्, तर ढुङ्गा चाहिँ किन हालिस् मेरो?
मैले तपाईँलाई ढुङ्गाले हानेको थियो। मलाई कसले हात हालेको त सुरुमा? म त्यसले उ गर्नु
होइन, बुढाले गएर त्यही मान्छेलाई हानिस् कि
फेरि प्रकाश सरलाई फोन गर्छु।
होइन सर, मलाई अहिले कहिले
सर।
भाषण सुन्न आएको गाला फुटाइदिन्छु नि अहिले म। बोल्ने ठाउँमा बोल्नु न, सुनिरहेको छु के के सुनिरहेको
यसो गर्नु न सर, चौकी लिएर जाउँ त सबैलाई। ल, को कसको चित्त बुझेको छैन?
भर्खरै त्यहाँ अटोमा चढेर अफिस जानु, तपाईँको बुढो अफिसमा आउँछ, अफिसमा छलफल हुन्छ, यहाँ कराएर हुन्छ।
होइन, यहाँनिर जेठी पनि बोलाउनुपर्छ। पहिलो कुरा चाहिँ जेठी पनि बोलाउने, अनि मात्रै छलफल मिल्छ। मान्छेको ज्यानको बाजी छ। यत्रो मान्छेले
हामीसँग केही सम्बन्धित छैन, हाम्रो घरमा तोडफोड भएर मात्रै।
मैले त एक वचन केही भनेको छैन, आउनेलाई भनेको छु, नजानेलाई भनेको छु।
हामी गल्ती गरेर मात्रै भनिरहेको छौँ।
यता तपाईँको श्रीमानलाई पनि
तपाईँ केमा हुनुहुन्छ?
उहाँहरू अटोमा हुनुहुन्छ।
अटोमा हुनुहुन्छ?
हामीसँग सम्बन्धित भयो भने हामी
त्यो त्यसमा गल्ती कसको? तपाईँले भन्नुहुन्छ छोरी मान्छेको गल्ती हो?
यसमा छोरा मान्छेको गल्ती हो।
अनि अहिले भर्खर भनिदिनुहुन्छ त छोरी मान्छेले चाहिँ घर आउनु पर्यो, हेर्नु पर्यो, चेक गर्नु पर्यो, अनि मात्र बिहे गर्नु पर्यो।
छोरी मान्छेले पनि बुझ्नु पर्यो नि त। जस्तै तपाईँको दिदीबहिनी कोही केटासँग बिहा गर्न आउँछ भने तपाईँहरू घर बुझ्नुहुन्छ
यसो सर, के छोरा मान्छेको घरमा उयो छ छैन, त्यो सब्जी जस्तो हातमा लाएर चाख्नु र चाखेर थाहा हुने कुरा हो।
बुझेर बिहा गर्नु पर्यो। पहिला श्रीमती थियो कि थिएन, घरमा के छ कसो छ बुझेर बिहा गर्नु पर्थ्यो।
होइन, त्यो छोरा यदि इनकेस छोरा मान्छेले सम्पूर्ण कुरा ढाँटेको छ र उसलाई माया जालमा फसाएको छ भने के हो?
सम्पूर्ण ढाँटेको छ भने अब उसले के अरे आफ्नो श्रीमती बच्चा
त्यसरी बिहे गर। अहिलेको अवस्था त यही सिर्जना हो नि त। उहाँ बहिनी अहिले 4 महिनाको कोखमा बच्चा बोकिराख्नु भएको छ होइन, उहाँलाई बुढी छैन, 12 वर्ष अगाडि नै गएको भन्ने कुरा ढाँटेर बिहे गर्नुभएको।
15 वर्षमा ल्याएको, यत्रो 11 वर्ष 9 वर्ष बसेर 2.5 वर्ष
श्रीमतीको बच्चा बसेको त्यो भाइले
यो अपराध हो कि होइन सर?
अपराधै हो नि, ढाँटेर बिहा गर्नु त अपराध हो नि कानुनी रूपमा पनि।
अपराध हो नि होइन?
यो भाइले सबै श्रीमतीको व्यवस्था गर्नुपर्छ होइन।
अब तपाईँ के भन्नुहुन्छ समाजको एउटा प्रतिनिधित्व
फर्केर गएको त ती तिनचोटि बोल्नुहुन्छ नि, सहमतिमा बोल्नु हुन बोल्दै नबोल्नु के तपाईँ त्यस्तो पक्षपाती नबोल्नु, पक्षपाती नबोल्नु त्यसरी
कानुनी रूपमा आफ्नो कदम चाल्न सक्नुहुन्छ क्या।
जस्तो उहाँले भन्नुभयो कानुन प्रक्रियाबाट अलिकति सकिएन, उहाँ भागेको भागै गर्नुभयो, अहिलेसम्म भाग्नुभयो, त्यही भएर हामी मिडियाको सहारा आयौँ।
यो भाइ घरमै छन् अहिले, 1-2 महिनादेखि मैले घरमै देखेको छु।
तपाईँले घरमा देख्नुभयो, तर मिडियालाई नै अघि भर्खर म झापामा छु, तपाईँहरू नआउनुहोस् भनेर ढाँट्नु भएको।
किन मेरो घरमा
तपाईँहरूले कोही छिमेकीहरूको नम्बर लिएर
फेरि हात नपार्नु त, फेरि हात नपार्नु त। मेरो घरमा आएको, मेरो घरमा आएको, मेरो घरमा
छोराछोरी जन्माइसक्यो, के को मेरो घर?
मेरो घरमा आउन,
मेरो होइन, हाम्रो हाम्रो समाजमा आएर कुरा गर्नुहुन्छ, मेरो घर हो भने घरभित्र बस्दा हुन्थ्यो नि, हामी समाज तपाईँ आउँदाखेरि त्यो जेठी बुढी सुत्केरी भएको बेला आएको हो कि होइन?
के म आएको हो तर
सुत्केरी बुढी देख्ने बित्तिकै फर्केर माइत गएको
फर्केर गएको हो त।
त्यतिखेर मुसाको दबाई खाइ खाइ यति हामीले अहिले मिडिया लिएर आउने बित्तिकै
मैले खानुभयो? तपाईँलाई के को चासो? तपाईँलाई के को
हाम्रो गाउँमा आएपछि हामीलाई चासो।
यो मेरो घर हो, मेरो घरमा आउनु एकछिन त सबैजना आओस्, भेलामा जाने।
उही पुर्याएन।
घर उसको एउटा सुन।
कहाँ त कहाँ यहाँ बसेको थिइस् पहिले?
म यत्रो यत्रो रातभरि कुटेर म यत्रो दुलो झ्यालबाट पनि म भागेको छु मेरो ज्यान बचाउनको लागि।
होइन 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 होइन, त यहाँ बसेको थिइस् होइन, पहिले त यहाँ बसेको थिइस् र यहाँ भएको कुरा हो कि उता बसेर उता भएको कुरा हो लु भन्नु त्यो कुरा।
त्यतिसम्म पनि यसले गरेको छ कुट्यो। दिन यहाँ घर आउँछु भनेर होइन, मलाई जहिले कुट्थ्यो। बिहान चाबी
ए सुन,
होइन, म ठिक भन्दैछु नि,
लगाइदिएर सर अनि होइन 3 वर्ष त
हेलो हेलो,
यहाँ बसेर यहाँ
मलाई
ए
भएको कुरा त होइन नि त,
कोठामा
यहाँ आउनु न।
उहाँ बसेर भएको कुरा हो, उतै
चाबी लगाइदिएर म काममा जान्थेँ, राति
तपाईँको श्रीमती उहाँ
जाने हो।
12-1 बजी आउँथ्यो।
तिमीहरू तपाईँको श्रीमती हो कि होइन?
टोइलेट जानु पाउँदिनँ
अनि पहिले हो त मैले भने त उसो
उसको घरै हो कि होइन?
एउटा छोरा मान्छेको अगाडि देख्ने बित्तिकै घिसार्दै यसरी घिसार्दै ल्याएर भित्र लात्तै लात्तै कुट्थ्यो।
अरे यही हो, तर यहाँ बसेर भएको होइन नि त सर, उतै भएको हो नि त यो कुरा।
आउँदैछ अरे मान्छे परको
अझै पनि याद आएको छ, खुट्टे भर कोतारेको 3 महिना अनुहार
कहाँ उहाँको कहाँको सोध्नु त, कहाँको मान्छे आउँदैछ
आउँदैछ अरे, उसले फोन गर्छ। कहाँ कहाँ?
आउँदैछ, सानीमा र मम्मी आउँदै हुनुहुन्छ।
कहाँको? सानीमा र मम्मी आएर के भयो? सानीमा र मम्मी के हामीसँग छ प्रमाण?
यहाँ चाहिन्छ नि त, चाहिन्छ। र बाउलाई पनि सर, बाउलाई पनि झिकाउनु पर्छ।
मेरो हाम्रो त प्रमाण त उहाँ बिर्तामा अरू छ नि त सर, होइन?
बाउले अजात भनेर छुट्टाएको छ, बाउलाई पनि झिकाउनु पर्छ।
लु भन्नु त, अरू प्रमाण त उता हो नि त, यहाँ त हामीसँग छैन नि।
अहिले मदिसिया चाहिँ जातको भएर किन हुलायो, मलाई चाहिँ किन अजात भनेर बाहिर बाहिर राख्यो। म अस्ति मेरो छोरा लिएर आउँदाखेरि प्यासेसबाट कान्छी सासू र बाउले यसरी मेरो छोराको 3 वर्षको छोराको यसो घुचुबाट तानेर घिसार्दै बाहिर निकाल्यो, अजात भनेर,
छोरासँग बस्नु पर्यो नि,
होइन, त्यसरी तपाईँले नि, तपाईँले छोराले त्यसरी किन
अजात भनेर निकाल्यो।
होइन? एउटा
घिसार्नु भएको भन्नु त?
यसरी
कुरा राम्रोसँग
आफ्नो
अहिले मदिसियाको बुढी मरिसकेको बुढी चाहिँ किन
सोध्नु सर, तपाईँले राम्रोसँग सोध्नु होइन, म केही भन्दिनँ।
तपाईँको छोरा हो कि होइन भन्नु त?
किन हुलायो?
तपाईँको छोरा हो कि होइन?
अनि मैले होइन भनेकै छुइनँ त।
अनि किन त्यसरी घाँटीमा न्याचेर घिसार्नु?
म त छोरा लिनु 3-3 खेप आइसकेको सर, छोरा लिनु बोलाएँ म आइसकेको हो, 3-3 खेप आइसकेको।
अजात भनेर मलाई चाहिँ बाहिर बाहिर निकाल्नु। अहिले मरिसकेको बाउको स्वीकृति बिना त भित्र हुलेन।
3-3 खेप मैले छोरा लिनु आइज भनेर बोलाएँ, म तेरो सन्तान पाल्दिनँ भन्दै यसले 3-3 पल्ट बोलाएँ, योसँग मैले 3-3 पल्ट भेट गरी मेरो नानीले भनेर मैले आएको हो, र पनि नदिने, मसँग भेट भइसकेपछि नदिने नानी चाहिँ।
त्यो त जेको मैले कहाँ उसमा चौकीमा पनि मैले न्याय माग्नु, मेरो बिहे दर्ता दुईटा, एउटा नानी एउटा छोरा होइन, अनि त्यो के पो जन्म दर्ता लिएर जाँदा मैले न्याय पाइनँ र म बाध्य भएको मिडियामा आउनु।
अनि के चाहिँ खोज्यो भन्नु त? नानी लिनु आइज भन्दा बोलाउने दुनियाँ कुट्दै
यता सुन्नु है।
छोरा छोरीसँग यो श्रीमान बनाउँदो नामको मात्रै बनाउँदो आमासँग लागेको मैले रेकर्ड सबै त्यहाँ चारपानीमा अल सुनाएको छु होइन।
हो। हो लु लु सुन्नु, अब म यति भन्दैछु मिडिया सेवामा सुन्नु, यसले यति बोलिरहेको छ नि होइन, अहिले बोल्यो नि, त्यो प्रमाण त यसले पुर्याउनु पर्यो नि त, कहाँको लु भन्नु
र सुनासुका मैले कसम खाएँ, म यस्तो गर्नु त परेन, सोध्यो भने पनि गर्नु परोस् अरे भनेर कसम खाएको छु। पुर्याउनु त त्यहाँ त पुरा छ, त्यहाँ त
रेकर्डै सबै रेकर्ड छ,
होइन, रेकर्ड राखे पनि प्रमाण पुर्याउनु त पर्यो नि त मान्छे।
भनिदिन्छ। मैले त्यो सर, मैले त्यहाँको गाउँभरि मैले सुनाएको छु, गाउँभरि त्यहाँको रेकर्ड सुनाएको छु त्यहाँनिर।
त्यही त जाउँ न त लु, अहिले यहाँ सुनाउनु लाउनु सबैको ठाउँमा, सबैसँग सुनाउनु, रेकर्ड सुनाइनु।
प्रमाण। उता उयो दिदी आउनु त यहाँ, तपाईँ यहाँ
दिदी आउनु त यहाँनिर, दिदी कहाँ लुकाएर बोल्थ्यो, मोबाइल कहाँ लुकाएर बोल्थ्यो?
यहाँको पथरीको हो नि हौ, यो दिदी त पथरीको हो नि,
यो सुन्नु नि, छेउमै एउटै घरमा बसेको छेउमै बसेको,
अनि दिदी त पहिले पथरीको हो नि त।
यहाँ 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 आउनु त, यहाँ यहाँ।
आउनु न यता, आउनु न।
के त्यो कुरा तपाईँलाई थाहा छ उसलाई?
के यहाँ पथरीको हो दिदी, यो त पहिले दिदी त हामी एक वर्ष जति बसेको त हो।
यो कुरा योभन्दा अगाडिको कुरा चाहिँ थाहा छ, उता झापाको कुरा चाहिँ थाहा छ, यहाँको कुरा चाहिँ के को कसो गरेर राख्थ्यो होइन, यो दिदीलाई थाहा छ। केटी भेट्न जान्थ्यो कहाँ, सिम लुकाएर कसरी बोल्थ्यो,
दिदीको कुरा सुन्नु पर्नु।
यो भाइले चाहिँ के भन्थ्यो भने नि, पहिले हामी पर मन्दिर लाइनमा बस्दा नि हामी सँगै बसेको, ऊ सुत्केरी
मास्क खोल्नु त।
हुँदाखेरि पनि मैले गएर एक दिन बसेर हेरेको होइन नानी जन्मिँदा पनि। अनि यो भाइले के भन्थ्यो भने काममा जान्थ्यो होइन साइडमा, अनि यो भाइले दिदी केटीहरूसँग बोल्थ्यो यो भाइ, अनि त्यसो नगर वन्दना यति मजाले बसिरहेको छ किन त्यसो गर्छौ भन्दाखेरि, आ दिदी होस् अब उता साइडमा जाँदाखेरि एउटा सिम लगाएर बोल्छु अनि उतै राख्छु अनि आउँछु भन्थ्यो। उसलाई चाहिँ पुरा कडा गरेर राखेको थियो।
हो हो हो
उहाँले चाहिँ त्यो बाहिरबाट तालचा लगाएर
त्यही हो,
हो।
सुन्नु
रुमदेखि बाहिर निस्किन दिन्न थियो दिदी भन्नुभयो।
सपोर्ट त्यही हो।
दिदी, तपाईँले पनि नि सही कुरा मात्रै बोल्नु है,
दिदी सही कुरै
त्यो भनेको हो कि होइन मेरो कोठामा?
भोलिको दिनमा बाँचेर मान्छे हिँड्नुपर्छ पनि,
अलि यता आउनु है
त्यो चाहिँ म त चाहिँदो कुरा बोलिरहेको छु, हो कि होइन भन न भाइ।
बुझ्नुभयो नि, चाहिँदो कुरा बोल्नु,
दिदी, अलि यता आउनु त, यहाँ आउनु त। लु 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 भन्नु त,
बुझ्नुभयो नि। तपाईँलाई मैले कतिखेर कुन समयमा त्यसरी बोलेको थिएँ लु भन्नु, तपाईँको कुरा कतिको टाढा थियो मेरोभन्दा?
मेरो कोठामा आएर मैले त्यसरी
फुक्का यस्तो टाँसिएको घर थियो,
यहाँ नेवारकोमा बस्दाखेरि हामी यसरी होइन त, टाँसेको होइन,
होइन,
त्यही घरमा पनि पुगेर बोल्न सक्थ्यो, त्यही
अलिकति त
कहाँको चाहिँ भन्नु त, लु कहाँको चाहिँ भन्नु त,
घरमा पनि जान सक्दैन भन्नु त।
यहाँ गुम्बा लाइनमा हुँदाखेरि हौ
कहाँको? तपाईँको कुरा कतिको टाढा, मेरो कुरा कतिको टाढा, लु यो कुरा सबैहरू भन्नु न
नेवारकोमा बस्दा
यहाँदेखिको
होइन, बिना पत्ता
त्यही घरमा
हाम्रो घर जतिकै होइन, उयो घर जतिकै हौ।
बोल्नु भएन नि, यहाँ बिना पत्ता बोल्नु, म सोध्दैछु
सोध्नु न, सोध्नु।
नेवारकोमा।
तपाईँलाई, होइन यहाँ सुन्नु, म सोध्दैछु,
तर म झुट बोल्दिनँ हेर्नु भाइ, अनि मैले भनेन त्यो बहिनी तपाईँलाई साह्रै शङ्का गर्ने तपाईँले हो कि होइन?
होइन सुन्नु सुन्नु, तपाईँले बोल्नुभयो नि, तपाईँको कुरा मैले लु
उसलाई यति माया गर्ने
भित्रबाट
ठिक छ, ल
होइन,
बाहिर निस्किन दिन्छ यो मान्छेले भन्नु,
ल सुन्नु, लु सुन्नु,
मोबाइल बोक्नु
कुनै केटा देख्यो भने
लु सुन्नु सुन्नु,
दिँदैन थियो,
कसो गर्थ्यो यसले भन्नु त
म दिनभरि ल म साइडमा जान्थेँ अरे होइन, होइन म
निकाल त उसको कान्छी पनि लिएर आउनु,
काममा जानु
दिनभरि म साइडमा जान्थेँ अरे होइन, म दिनभरि साइडमा जान्थेँ भने ऊ चाहिँ दिनभरि कहाँ हुन्थ्यो?
कान्छी लिएर आउँछु म। राम्रो खिच है।
घरमा हुन्थ्यो कि म लिएर जान्थेँ उसलाई?
दिदी भन्नु न, यसले
घरमै हुन्थ्यो।
अनि घरमा हुन्थ्यो भने मैले कोठाहरू बाहिर कसरी निस्किन्थिनँ?
कोठाबाट बाहिर निस्किन दिन्थ्यो, बाहिरबाट निस्किन दिन्थ्यो भने त
तपाईँले यसो गर्नुहुन्थ्यो, शङ्का
सुन्नु त, तपाईँले उहाँलाई चाहिँ बाहिरबाट तालचा लगाएर
तालचा
गर्नुहुन्थ्यो
राख्नुभएको हो कि होइन
लाएर हिँड्थ्यो यसले मलाई, चाबी लाएर
होइन?
तपाईँले?
जान्थ्यो, म टोइलेट जान पनि पाउँदिनँ थिएँ।
यत्तिखेर भएको त कसम होला, पथरीमा गएर सोद्धा हुन्छ, यो दिदीले जे बोल्छ नि
पर्दा झ्यालको पर्दा, झ्यालमा पनि पर्दा
यहाँको मोबाइलहरू
त्यो घरको साउ, त्यहाँको मान्छेहरू यथार्थ पनि म लेखाइदिन्छु, बुझ्नुभयो नि।
लाउँथ्यो, पर्दा कुनै दिन ढुक्का आयो भने होइन, पर्दा खुल्ला देख्यो भने ट्याङ ट्याङ कुट्थ्यो यसले।
अनि मैले यो वन्दनालाई
म त्यतिखेर साइडमा कामै गर्दिनँ थिएँ।
अनि उसकै जेठाजु पनि मलाई आँखा लाउँथ्यो, यो कुरा पनि मैले दाजुलाई पनि भनेको थिइनँ अहिलेसम्म।
यो दिदीले अहिले के भन्नुभयो, साइडमा काममा भन्नुहुँदैछ होइन, म साइडमा त्यतिखेर काम गर्दिनँ थिएँ, सब्जी व्यापार गर्थेँ, जातैदेखि नै सब्जी व्यापार
3-4 भन्यो, मेरो दाजु आउँदा त मिठो मिठो पकाएर दिन्छस् त, तेरो दाजुसँग त के नाता छ, के सम्बन्ध छ भनेर दाजुलाई पनि
हे
गर्थेँ त्यतिखेर
आँखा लाएर
तेरिका,
साइकलमा, बुझ्नुभयो?
कुट्यो मलाई
पहिले सब्जी भनेको मन्दिर लाइनमा बस्दाखेरिको हो घटना।
यो कुरा पनि मैले कहिले अहिलेसम्म लुकाएर राखेको थिएँ।
म गर्थेँ त्यतिखेर पनि, बुझ्नुभयो?
अनि यहाँ गुम्बा लाइनमा फेरि कोठा खोजिदिने दिदी मलाई पनि भनेर वन्दनालाई लिएर आउनुभयो। अनि मैले कोठा खोज्दै भरे तपाईँहरूको के त्यहाँ के केस भयो, त्यहाँदेखि छोडेर जानुभयो। उसलाई नि भने तिमी किन यसरी जान्छौ भने, त्यो तपाईँहरूको समस्या त्यो नखुलाउनु हेर्नु, तर मसँगको चाहिँ त्यो तपाईँले फोन गरेर
हो, त्यहाँनिर के केस भयो हेर्नु, यसलाई
अनि
लियो।
रङ्गे हातै भेटेको।
त्यो केटा कहाँ छ?
त्यो केटा कहाँ छ, कहाँ छ के थाहा?
त्यो के प्रमाण छ तपाईँ? साँच्ची नै हो नि यो?
साथी ऊ पथरीमा गएर मिलापत्र गरेको 10,000मा 5,000 रुपियाँ पैसा दिएर 5,000 रुपियाँ एक दुई दिनमा दिन्छु भन। मैले भने मेरो छोराछोरीको लागि मेरो बुढी मैले राख्छु। गिरिनी आन्टीहरू छ, गिरिनी आन्टीहरू छ, गिरिनी आन्टीहरू अहिले त्यहाँ कोठामा बसेको मान्छेहरू छ, उनीहरूले गएर त्यसरी मलाई उयो गरेको, मलाई पकाएको।
सुन्नु न, तपाईँ
एउटा छोरा मान्छे
तपाईँले नि उहाँ काममा जाँदा त एउटा बाहिरबाट तालचा ठोकेर जाने मान्छे
कसरी ताल्दा ठोके हौ मैले चाहिँ? कसले चाहिँ देखेर बोलेको यो कुरा भन्नु त? होइन होइन, उसले बोलेको कि कसले देखेर बोलेको लु भन्नु न त। देख्ने मान्छे हुनु पर्यो।
उहाँलाई तपाईँले भन्नुभएछ यहाँ श्रीमतीसँग छुटेको 10-12 वर्ष भइसक्यो अरे, हो?
होइन, मैले त्यसरी भनेको मसँग छुटिसकेको हो, छुटिसकेकै पनि
उहाँले भन्नुभएको छ। यहाँ आउनुहोस्, यहाँ
यहाँ आउनु, यहाँ बस्नु तपाईँ।
बिचमा जानु।
यहाँ बिचमा जानु त, यहाँ।
मैले छुटिसकेको भनेकै हो, छुटेकै पनि हो।
यता सुन है, यता सुन है, यता सुन है, यता सुन है। हाम्रोबाट एकजना मात्रै बोला त। श्रीमती उहाँ माइली भयो होइन, हो कि होइन भन् त? ऊ त माइली हो।
अगाडिपट्टि दुईटा छोरा छ, एउटा
अझ कतिवटा श्रीमती छ अझै निकाल्नु त, कतिवटा श्रीमती छ अझै? जेठी चाहिँ कहाँ छ जेठी?
जता गयो त्यतै बुढी बटुल्दै हिँड्ने हो कि हौ?
तपाईँ जता गयो लु, के भनेर ल्याउनु भएको छ उहाँलाई?
यो यहाँ सुन्नु, मैले ल्याउनु कारण पनि छ नि त। यसलाई मैले माइत जान्छु भनेर।